प्रधानमन्त्रीज्यू, तपाईँ यदि प्रष्ट हुनुहुन्छ, तपाईँ यदि त्यो 32 अर्बमा तपाईँ मिचिनु भएको छैन, तपाईँले लगानी गर्नु भएको छैन भने तपाईँ छानबिन समिति गठन गर्न किन डराइराख्नु भएको छ? ल भन्नुहोस् न। त्यो अहिले यहाँनिर बालुवाटार 1 किलोमिटर पनि छैन, यहाँनिरबाट 200-300 मिटर छ होइन, ठिकै छ, आएर मलाई लान्छन् भने ल म त तयार छु, जान तयार छु। तपाईँको बन्दुकको गोलीले हाम्रो छाती वारपार गर्न सक्छ भने गर्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गर्नको लागि, यो देशमा तपाईँले पटक पटक शासन गर्नको लागि, जनताको खुन पसिना चुस्नको लागि मात्रै जनता नमार्नुहोस् भनेका छौँ हामीले त। यदि त्यसरी मार्न खोज्नुहुन्छ भने, त्यसरी तपाईँले चाहिँ जनतालाई हस्तक्षेप गरेर जेलमा राख्न खोज्नुहुन्छ भने हेर्नुहोस्, आज तपाईँहरूले दुई चारजनालाई, हामी जस्ता युवाहरूलाई जेलमा हाल्नुहुन्छ, गोली ठोक्नुहुन्छ, मार्नुहुन्छ। तर हो यो सिङ्गो नेपाली जनता जब सडकमा आयो भने यो सिंहदरबार र तपाईँको बालुवाटारमा तिनीहरूलाई सुरक्षाकर्मीले पनि सुरक्षित राख्न सक्दैन। त्यसपछि जनताले त्यही सिंहदरबार र बालुवाटारबाट घिसारेर सडकमा ल्याएर कुन ठाउँ कुन डाँडाबाट चाहिँ यो देश निकाला गर्छ हेर्नुहोस्, तपाईँ हामीले सोच्नै सक्दैनौँ। फलानु नेताले 70 करोड घोटाला गरेको छ, फलानु नेताले चाहिँ बाख्रा पालनको नाममा चाहिँ बाख्रा को पैसा नै खाइदिएछ, बाख्रा कहाँ मऱ्यो मऱ्यो भनिदिएछ भनेछ। भन्न त पाएछ नि, पाइएन हामीले। के भनेको छौँ? नभएको कुरा भनेको छौँ हामीले। यो देशमा तपाईँको गिरिबन्धु टी स्टेटका मुद्दाहरू आए, त्यो नभएको कुरा हो र? क्लिन चिट पाउने बित्तिकै रवि नै अबको 84को प्रधानमन्त्री हो भनेर प्रष्ट बुझ्दा हुन्छ होइन।
बुझ्दा हुन्छ।
त्यो रवि लामिछानेलाई चाहिँ तपाईँको उसको चाहिँ सम्पत्ति शुद्धिकरण हुने, 20औं वर्षदेखि 30औं वर्षदेखि यो देशमा राजनीति मात्रै गरेर काठमाडौँमा ठुला ठुला महल खडा गरेका छन्। उनीहरूका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा पढ्न गएका छन् होइन। उनीहरूका काठमाडौँमा एउटा घर मात्रै होइन, 3-4वटा घर छन्। प्राडो तपाईँको ल्यान्ड क्रुजर जस्ता ठुल्ठुला गाडीहरू चढेर हिँडेका छन् भने तिनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्दैन? ल भन्नुहोस् न। तर रवि लामिछानेको चितवनको कुरा देख्नुभयो तपाईँले, अस्ति हिजो भर्खरकै कुरा हो। चितवनमा तपाईँको छुट्दै गर्दाखेरि त्यहाँको जनता, त्यहाँको एउटा बुढो हजुरबाउहरूले चाहिँ हातमा रातो लाल पूर्जा लिएर आएको थियो कि त्यो कति एउटा पीडादायक त्यो दृश्य थियो कि उनीहरू त त्यो पार्टीको सदस्य पनि होइन, पार्टीका कार्यकर्ता पनि होइनन्, तर पनि हातमा त्यो लाल पूर्जा लिएर के आशा थियो कि त्यहाँ चाहिँ एउटा आशा बोकेर आएको थियो कि उनीहरू, हो साँच्चीकै यो व्यक्तिलाई हामीले जोगाउनुपर्छ। बोलिरहने युवाहरू जो चाहिँ सडकमा आएर सत्ता र सरकार पक्षले गलत गरिरहँदा, राज्यलाई तपाईँको बेचिरहँदा, राज्यमा राष्ट्रघात गरिरहँदा चाहिँ अब राष्ट्रघात नगर्नुहोस्, राज्यमा राष्ट्रघाती सम्झौताहरू नल्याउनुहोस्, देशको भूमि नमिच्नुहोस्, देशमा चाहिँ तपाईँको नाना थरीका तपाईँको विदेशी सहयोगको रूपमा चाहिँ देशै रहने गरी देशमा चाहिँ राष्ट्रघात नगरिदिनुहोस् भनिरहँदा चाहिँ हामी जस्ता युवाहरूलाई चाहिँ यो सरकार पक्षले समातेर जेलमा हालेर राख्छ हेर्नुहोस् है। अनि हामी कसरी बोल्ने त? ल भन्नुहोस् त। जसरी अहिले यो विधेयक पनि ल्याउँदैछन्, जनताको आवाजलाई चाहिँ ताला लाउनुपर्छ, मुखमा ताला लाउनुपर्छ, बरु सके यिनीहरूलाई खाडी पठाउनुपर्छ, नसके यिनीहरूलाई यो यही देशको जेलमा पठाउनुपर्छ भन्ने जुन एउटा संयन्त्रका साथ यो राज्य सत्ताले विधेयक ल्याउँदैछ, यो विधेयकको हामी चाहिँ सम्पूर्ण युवाहरू चाहिँ एकदमै स्वस्फूर्त रूपमा चाहिँ हामी चाहिँ विरोध र हामी भर्त्सना गर्दछौँ। हेर्नुहोस्,
त्यस्तो सामाजिक सञ्जालमा यो विधेयक ल्याउनुको अर्को एउटा कारण भिडियोहरू अतिरञ्जित बनाउने, देशका नेताहरू प्रधानमन्त्रीहरूलाई तथानाम गाली गर्दै भिडियोहरू बनाउने या एआई डिप फेक भिडियोहरू बनाएर चाहिँ बदनाम गर्ने, यो कारणले पनि अर्को एउटा कारण हो भनिन्छ नि, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
होइन यो यी विषयहरूमा जब तपाईँको नकारात्मक विषयहरू जसले चाहिँ तपाईँको एउटा भिडियो मार्फत ल्याइरहेका छन् या त तपाईँको पोस्ट मार्फत ल्याइरहेका छन्, यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर त्यस्ता कानुनहरू त बनेका छन्, हेर्नुहोस् अलरेडी बनिसकेका छन्। तर यो अहिले पछिल्लो समय ल्याइएका यी विधेयकहरू जो चाहिँ पारित गर्न खोजिँदैछ यो सरकारले, नालायक सरकारले, यो चाहिँ एकदमै चाहिँ हाम्रो जनताको चाहिँ एउटा हित विपरीत छ। हेर्नुहोस्, अर्को कुरा के छ भन्दाखेरि अब जस्तो कि हाम्रो नेपाल भन्नाले एउटा नेपाल मात्रै देश त होइन नि त, हाम्रो नेपाल भनेको लोकतान्त्रिक गणतन्त्र सहितको देश नेपाल हो। यो देशमा चाहिँ हामीले स्वतन्त्र रूपमा बोल्न पाउनुपर्छ। यो देशको प्रधानमन्त्रीले गलत गरिरहँदा हामीले प्रधानमन्त्रीज्यू गलत नगर्नुहोस्, अब तपाईँलाई जनताले खबरदारी गरेका छन् भन्ने अधिकार छ हामीलाई भनेपछि आज तपाईँको ठुला बडाले चाहिँ जे गर्दा पनि ऐन, अनि साना बडा चयन चाहिँ, अनि साना साना चाहिँ व्यक्तित्वहरू जो चाहिँ भुइँ मान्छे छौँ हामीहरू, हामीलाई चाहिँ तपाईँको चयन छैन। हेर्नुहोस्, त्यही भएर म के भन्न चाहन्छु भने यो वर्तमान सरकार एकदमै नालायक सरकारको रूपमा प्रष्ट भइसकेको छ। हेर्नुहोस्, जनताको हित विपरीत गइसकेको छ। हेर्नुहोस्, यहाँ चाहिँ राम्रो गर्दै गएका, जस्तो कि एयरपोर्टमा ल है तपाईँले महँगो तपाईँको शुल्क लिएर यहाँ पार्किङको शुल्क नलिनुहोस् त, पुलमा चढेको मात्रै शुल्क नलिनुहोस् त भन्दै गर्दा आशिका तामाङलाई जेल हाले। हेर्नुहोस् है, यस्तो छ अवस्था भनेपछि हामीले चाहिँ यो देशमा के गर्ने त? ल भन्नुहोस् त। अब
भनेको जस्तो सुकै विधेयक आए पनि यहाँहरू बोल्न छोड्नुहुन्न।
होइन, छोड्दैन। हेर्नुहोस्, म त के भन्न चाहन्छु भने यो देश बन्छ, हेर्नुहोस्, बनाउने हो।
हामी जस्तै युवाले बनाउनु, तपाईँ हामी जस्तै युवाले यदि यो देश बनाउनको लागि हाम्रो ज्यानको आहुति दिनै पर्ने भए तापनि हामी दिन तयार छौँ हेर्नुहोस्। तर देश बन्नुपर्छ। हिजोको दिनमा तपाईँका हाम्रा पुर्खाहरूले ज्यानको बलिदान दिए, शहीद भए, तर यो देश बन्न सकेन हेर्नुहोस्। तर हामी त्यस्तो चाहँदैनौँ, यो देश बन्नुपर्छ। यदि बनाउँछु भन्ने एउटा व्यक्ति त्यस्तो होस् कि यो देशको प्रधानमन्त्री होस्, चाहे त्यो यो देशको मन्त्री होस्, सांसद होस्, त्यसले चाहिँ के भनोस् भन्दाखेरि यो राष्ट्रको लागि म आफ्नो ज्यान, आफ्नो यो घाँटी चाहिँ निहत्या गर्न सक्छु, तर म कुनै बाहिरी देशको आडमा, बाहिरी देशको दबाबमा म देशमा चाहिँ राष्ट्रघात गर्दैन। म यो देशलाई चाहिँ बरु एकै दिन भए पनि, एकै दिनको प्रधानमन्त्री भए पनि म देशको हितमा काम गरेर बस्छु भन्ने त्यस्तो अटोट भएको व्यक्ति आउँछ भने हामी त्यस्ता व्यक्तिलाई साँच्चीकै समर्थन गर्न तयार छौँ। हामीले चाहेको पनि यही हो। हामी सबैजना नेता बन्ने होइन, हेर्नुहोस्, एक दुईजना नेता बन्ने हो, तर त्यो नेता यस्तो होस् कि साँच्चीकै यो देशको लागि, यो राष्ट्रको लागि आफ्नो ज्यानको बलिदान दिएर पनि उसले चाहिँ राष्ट्र जोगाओस् र राष्ट्र बनाओस् भन्न चाहन्छु म।
जस्तो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाटै उभिएर यी विषयमा आवाज उठाउनुभयो र जनताका मागहरू भन्दै जुन केही समय अगाडि उठेको कम्बोडिया काण्डको अब छानबिन हुने कि नहुने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यसको जवाब दिने कि नदिने भन्ने सदनबाटै आवाज उठ्यो। तर सडकबाट यो आवाज अहिलेसम्म उठेको छैन। तपाईँहरू जस्तो बोल्ने युवाहरू पनि चुपचाप बसेको अवस्था छ। के राज्य सरकार, सत्ता, प्रहरी, प्रधानमन्त्रीसँग डराएको हो तपाईँहरू?
होइन, हामी डराएको छैनौँ, हामीले त पटक पटक भनिरहेका छौँ। हेर्नुहोस्, केपी ओलीज्यूले तपाईँको यी क्यामेरामा बोलिरहँदा मलाई पनि कताबाट समातेर जेलमा हाल्न सक्छन् हेर्नुहोस् है, यतिसम्म चाहिँ म भन्छु। तर ठिकै छ, केही छैन, यो देशको लागि हामी बोलिरहेछौँ, हामी यो देशको लागि मर्न तयार भनिरहेछौँ। भन्दा भन्दै पनि हामीलाई समातेर जेलमा हाल्छ भने, हामी जस्ता युवाहरूलाई गोली ठोक्छ भने ठोकोस्, केही छैन के, हामी तयार छौँ, देश बन्नुपर्छ भन्ने कुरा। अर्को कुरा भनेको जसरी पुष्पकमल दाहाल प्रचण्डज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले हिजो रोस्टममा, अस्ति रोस्टममा भनेको कुरा छ नि, यो एकदमै जायज छ हेर्नुहोस्। बरु ठिक छ, मलाई पनि छानबिन गर्नुहोस्, मैले केही दोषी, म केही कुनै कुरामा जस्तो तपाईँको यो बालुवाटारको यो होटेल व्यवसायदेखि लिएर के के विषयमा आएको थियो नि, ठिक छ, हो, त्यसमा चाहिँ म छु, दोषी छु भने ठिक छ, मलाई पनि कारबाही गर्नुहोस्।
सेरा दरबार,
तर केपी ओलीज्यू तपाईँ पनि रेडी हुनुहोस् कि तपाईँलाई तपाईँको कम्बोडिया काण्डमा तपाईँको हस्तक्षेप छैन, तपाईँले पैसा लगानी गर्नुभएको छैन भनेर तपाईँले संसदीय दलबाट एउटा छानबिनको समिति बनाएर तपाईँ रेडी हुनुहोस्, युद्ध लड्न रेडी हुनुहुन्छ भनेर भनिरहँदा चाहिँ केपी ओलीजी त्यो दिन चाहिँ रोस्टममा जानुभएको थिएन। उहाँ चाहिँ स्वास्थ्य अवस्था कमजोर छ भनेर उहाँ चाहिँ घरमै बस्नु भएको थियो, तपाईँको उसमा बालुवाटारमै बस्नु भएको थियो। तर
सञ्चार मन्त्रीको अभिव्यक्ति त सुन्नुभयो होला, उहाँले भनिसक्नुभयो अटेर गरे फेसबुक र इन्स्टाग्राम वाट्सएप नै बन्द गरिदिन्छौँ भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
होइन, यो त के छ भन्दाखेरि हिजोका दिनमा पनि तपाईँको युवा जनशक्तिले, हामी यो सोसियल मिडियाको जमाना त ल ठिक छ, अहिले 10-12 वर्षको ट्रेन्ड भयो आयो होइन, त्योभन्दा पहिला पनि त हामी बसेर कुनै चोकमा बसेर हुन्छ कि कुनै एउटा ठाउँमा बसेर, पसलमा बसेर हुन्छ कि हाम्रा यी विचारहरू हामी चाहिँ सम्प्रेषण गर्ने एउटा त्यो आधार थियो कि त्यो बेला पनि हामी डराएनौँ, त्यो बेला पनि त्यो समयका मान्छेहरू डराएनन्। अब अहिलेका युवाहरू जो चाहिँ बन्दुकको गोलीसँग नडराउने युवाहरू ती मन्त्रीको बोलीसँग डराउँछन् त तपाईँले के सोच्नुभयो ल भन्नु त? जुन एउटा विधेयक ल्याउँदैछन्, यो विधेयक यो साँच्चीकै हेर्नुहोस् जनताको हित विपरीत छ, यो देशको संविधान विपरीत छ, यो देशको लोकतन्त्र र गणतन्त्रको विपरीत छ।
ए भनेको मन्त्रीको बोलीसँग होइन गोलीसँग पनि डराउनुहुन्न।
हेर्नुहोस्, डराइन्न। हेर्नुहोस्, हामी डराउने भए हेर्नुहोस् हिजोका दिनमा पनि हामीले त भनेका छौँ नि, ठिक छ यार आउनु छोड्नुहोस् हामीलाई, तपाईँको बन्दुकको गोलीले हाम्रो छातीलाई चिरेर हाम्रो छातीलाई वारपार गर्न सक्छ भने गर्नुहोस्, तर त्यो गोलीको पनि अर्थ हुनु पर्यो। हेर्नुहोस्, यो देश बन्नको लागि होस्, तपाईँहरूले भ्रष्टाचार गर्नको लागि, यो देशमा तपाईँले पटक पटक शासन गर्नको लागि, जनताको खुन पसिना चुस्नको लागि मात्रै जनता नमार्नुहोस् भनेका छौँ हामीले त। यदि त्यसरी मार्न खोज्नुहुन्छ भने, त्यसरी तपाईँले चाहिँ जनतालाई हस्तक्षेप गरेर जेलमा राख्न खोज्नुहुन्छ भने हेर्नुहोस्, आज तपाईँहरूले दुई चारजनालाई, हामी जस्ता युवाहरूलाई जेलमा हाल्नुहुन्छ, गोली ठोक्नुहुन्छ, मार्नुहुन्छ, तर यो देशका तपाईँको 2 करोड तपाईँको 91 लाख जनसङ्ख्या छ नि त यो देशमा, हामी दुई चारजना 8-10 जना मात्रै त होइन नि। हो, यो सिङ्गो नेपाली जनता जब सडकमा आयो भने यो सिंहदरबार र तपाईँको बालुवाटारमा तिनीहरूलाई सुरक्षाकर्मीले पनि सुरक्षित राख्न सक्दैन। त्यसपछि जनताले त्यही सिंहदरबार र बालुवाटारबाट घिसारेर सडकमा ल्याएर कुन ठाउँ कुन डाँडाबाट चाहिँ यो देश निकाला गर्छ हेर्नुहोस्, तपाईँ हामीले सोच्नै सक्दैनौँ।
तपाईँले आज सिंहदरबार र बालुवाटारबाट घिसार्छौँ भन्नुभयो। तपाईँहरूको यस्तै यस्तै अभिव्यक्तिको कारण यो विधेयक आएको र अन्यहरूलाई पनि गाह्रो पार्यो जस्तो लाग्दैन?
होइन, यहाँ सुन्नुहोस्, होइन होइन होइन, मैले मात्रै भनेको छैन, हेर्नुहोस् सिङ्गो जनताले भनेको छु। यदि जनताको हित विपरीत, यो राष्ट्रघात विपरीत, हाम्रो देशको चाहिँ राष्ट्रहित विपरीत यदि यी नेताहरू गयो भने चाहिँ सिङ्गो जनता चाहिँ आउँछ भनेको छ, म सिङ्गल एक्लैले गर्न सक्छु भनेको छु र म एक्लैलाई त तपाईँको अहिले नै चप्प समातेर जेलभित्र हालेर फेरि त्यही त हो नि, बन्द गरिहाल्छन्, नाना थरी मुद्दा लगाइहाल्छन्, नभएको आरोप लगाइहाल्छन्। त्यसपछि हामी कसरी बोल्ने ल भन्नुहोस् त? केपी ओली विरुद्ध बोल्नै नपाइने हो, गगन थापा विरुद्ध बोल्नै नपाउने, शेरबहादुर देउवा विरुद्ध बोल्नै नपाउने भनेपछि यस्तो अवस्थामा यो देशमा चाहिँ हामीले जसरी लोकतान्त्रिक गणतन्त्र आयो, ए अब त हामी बोल्न पायौँ, अब त हामी खुलेआम हिँड्न पायौँ भन्ने जुन हाम्रो स्वतन्त्रतामाथि हस्तक्षेप गरिँदैछ यो सरकार पक्ष र तपाईँको न्यायिक पक्षले, यसको विरुद्धमा हामी युवाहरू चाहिँ पटक पटक बोलिरहेका छौँ। पटक पटक सडकमा आएर प्रहरीको डन्डी र प्रहरीको बुट हामीले चाहिँ खाइरहेका छौँ। हेर्नुहोस्, जेलको चिसो कोठरीमा पनि हामी बसिरहेका छौँ, तर हामी डराएका छैनौँ, हामी कुनै हालतमा पनि डराउँदैनौँ। हेर्नुहोस्, यो राज्य सत्ता विरुद्ध बोल्नका लागि जबसम्म यिनीहरूले गलत गर्छन् हामी बोल्छौँ, बोल्छौँ, बोल्छौँ। हेर्नुहोस्,
त्यस्तो त बोल्ने भन्दै गर्दा वाक स्वतन्त्रताको सदुपयोग गर्नुको सट्टा दुरुपयोग भएको देखिँदैन यहाँ?
होइन, यो दुरुपयोग कसले गरेको छ ल भन्नु न? केही दुई चारजना गरिरहेका छन्, त्यसको लागि त तपाईँको विधेयक अलरेडी बनेको छ नि त। गलत गर्नेहरूलाई तपाईँको सामाजिक सञ्जालमा नकारात्मक किसिमका भिडियोहरू बनाएर क्रिएट गरेर हाल्नेहरूलाई त तपाईँको कानुन छ नि त। उनीहरूलाई त तपाईँको जुन एउटा साइबर ब्युरो छ बनेको, उनीहरूले हेर्न सक्छन्, ल्याउन सक्छन्, दायरामा ल्याएर तिनीहरूलाई कारबाही गर्न सक्छन्। नगर्नुहोस् भनेको छैनौँ हामीले, कसैलाई पनि सामाजिक सञ्जालबाट नराम्रो गाली गर्ने होइन कि। तर आज यो देशमा कसैले 70 करोड घोटाला गर्यो, फलानु नेताले 70 करोड घोटाला गरेको छ, फलानु नेताले चाहिँ बाख्रा पालनको नाममा चाहिँ बाख्रा को पैसा नै खाइदिएछ, बाख्रा कहाँ मऱ्यो मऱ्यो भनिदिएछ भनेछ, भन्न त पाएछ नि, पाइएन हामीले। के भनेको छौँ? नभएको कुरा भनेको छौँ हामीले। यो देशमा तपाईँको गिरिबन्धु टी स्टेटका मुद्दाहरू आए, त्यो नभएको कुरा हो र?
थाहा छ तपाईँलाई, अब त बोलेको भरमा मात्रै होइन, तपाईँले अरूको पोस्ट लाइक कमेन्ट गरेको भरमा पनि तपाईँमाथि कारवाही हुन सक्छ।
होइन, हामी त के छौँ भन्दाखेरि हामी कसैलाई गाली गलोच गर्दैनौँ, हामी कसैलाई गाली गलोच गरेर नराम्रो शब्द बोलेर हामी कमेन्ट गर्न जाँदैनौँ। तर आज यो बालुवाटारको बाटो चाहिँ पिच भयो भनेको छ होइन, अनि यसो आयौँ हामी जनता, यहाँ पिचै भएको छैन भने हामीले भन्न पायौँ कि नपायौँ? पिच भएको छैन, यो त गलत हो। हामीले यति भन्न खोजेको हो कि यदि गलतलाई गलत र सहीलाई सही हामीले छुट्याउन पाउने अधिकारलाई पनि हाम्रो हनन गरिन्छ भने यो सरकार विरुद्ध, यो सत्ता विरुद्ध, यो राज्यको न्यायिक विरुद्ध हामी लड्न तयार छौँ। हेर्नुहोस्,
जस्तो अर्को पाटोमा चाहिँ चर्चाको विषय छ, आज संसद बसिरहेको छ र संसदमा चाहिँ प्रतिपक्षका प्रमुख नेता प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा उठेको कम्बोडियाको 32 अर्बको कुरा सदनमा उठाइदिनु भयो। दुर्गा प्रसाईलाई केही राहत पनि मिल्यो, जनताहरूले केही धन्यवाद पनि दिए। अब यो आवाज सडकदेखि सदनसम्म गुन्जिने कि नगुन्जिने?
गुन्जिने हो। हेर्नुहोस्, हामीले त भनेका छौँ पटक पटक, यदि केपी ओली प्रधानमन्त्रीज्यू तपाईँ यदि प्रष्ट हुनुहुन्छ, तपाईँ यदि त्यो 32 अर्बमा तपाईँ मिचिनु भएको छैन, तपाईँले लगानी गर्नु भएको छैन भने तपाईँ छानबिन समिति गठन गर्न किन डराइराख्नु भएको छ ल भन्नुहोस् न। प्रचण्डले त भनेका छन् नि, यदि मलाई पनि छानबिन गर्नुहोस्, मैले गल्ती गरेको छु कुनै ठाउँमा, म दोषी ठहरिन्छु भने म स्वत कानुनी कारबाही झेल्न तयार छु, हुनैपर्छ।
अब 32 अर्बको छानबिन हुन्छ
हेर्नुहोस्, होइन भने जहाँसम्म यो 32 अर्बको छानबिन समिति गठन गरेर यो छानबिन गरिँदैन तबसम्म हेर्नुहोस् चोर नै हुन् भन्न सक्छु म। किन भन्दाखेरि होइन, किनभने चोर होइनन् भने यदि त्यो घोटाला गरेको होइन भने भन्न सक्नु पऱ्यो कि ओलीज्यूले आएर रुष्टमबाटै भन्न सक्नु पऱ्यो कि हो मैले गरेको छैन, छानबिन समिति गठन गर्नुहोस्, तयार छु म।
त्यति बेला
ल सबै नेताहरूको हुनुपर्छ। एउटा यहाँ हेर्नुहोस् है, यो देशको चौथो ठुलो दलको सभापति रवि लामिछानेलाई चाहिँ तपाईँको उसको चाहिँ सम्पत्ति शुद्धिकरण हुने, 20औं वर्षदेखि 30औं वर्षदेखि यो देशमा राजनीति मात्रै गरेर काठमाडौँमा ठुला ठुला महल खडा गरेका छन्। उनीहरूका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा पढ्न गएका छन् होइन। उनीहरूका काठमाडौँमा एउटा घर मात्रै होइन, 3-4वटा घर छन्। प्राडो तपाईँको ल्यान्ड क्रुजर जस्ता ठुल्ठुला गाडीहरू चढेर हिँडेका छन् भने तिनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्दैन ल भन्नुहोस् न। जसको चाहिँ कुनै रोजगारी छैन, जसको चाहिँ कुनै आय स्रोतको कुनै आधारै छैन, ती व्यक्तिहरू खालि राजनीति मात्रै गरेर बसेका छन् तर सम्पत्ति टन्न बनाएका छन् भने यी सबै नेताको सम्पत्ति शुद्धिकरणको लागि अगाडि बढाउनु पऱ्यो नि कारबाही, काम कारबाहीहरू। अनि त्यसपछि पो ल मान्नुपर्छ त यो देशको प्रधानमन्त्री ए राम्रो काम गर्यो यार भनेर। आज तपाईँको बजारमा हेर्नुहोस् त, कुन चाहिँ व्यावसायिक व्यक्तित्व सन्तुष्ट छ ल भन्नुहोस् त? पैसै छैन, सबैको गोजीमा पैसा भए पो व्यवसाय व्यापार चल्ने हो त। त्यो पैसा त कहाँ गएर थुपारिएर बसेको छ? यो देशले छाप्छ, वर्षौँ पैसा छापिरहेछ, त्यो छापेको पैसा त्यो बजारमा खेलिरहेको छैन भनेपछि त यहाँ त घोटाला भइरहेको छ। हेर्नुहोस्, कुनै नेताले लगेर कतै खाल्डोमा हालेको छ कि, कुनै मन्त्रीले लगेर कुनै दिएको छ कि?
भनेको नेपालको आज अर्थतन्त्र टाट पल्टिनुमा चाहिँ प्रमुख कारक तत्त्वहरू नेताहरू नै हुन्।
नेताहरू यो त प्रष्ट छ, हेर्नुहोस् ल भन्नु त के चाहिँ गरेका छन् यी देशका नेताहरूले, ल भन्नुहोस् न। यी भ्यू टावर मात्रै तपाईँको बनाएका छन्, अरू चाहिँ के गरे? बरु गर्नु नै छ भने चुरोट कारखाना, ती पुराना बन्द रहेका चुरोट कारखाना, छाला जुत्ता कारखाना, अनि तपाईँको जति पनि छ यो दोगड टायर होइन, गोर्खाली टायर उद्योगहरू, यस्ता उद्योगहरू खोलेर लाखौँ युवाहरू जो आज विदेश गइरहेका छौँ, दैनिक तपाईँको हजारौँको रूपमा अनि वार्षिक तपाईँको लाखौँको रूपमा विदेश गइरहेका छन्, ती युवाहरूलाई देशमै रोजगारी दिन सक्यो भने, उचित उनीहरूको चाहिँ स्यालेरी दिन सकियो भने उनीहरू विदेश जान्थे थिए भन्नु त। आज हामी खाडी मुलुकमा जानुपर्ने अवस्था आएको छ, दुबई, कतार, साउदीमा जुन चाहिँ 50-55 डिग्री गर्मीमा, अनि त्यहाँबाट तपाईँको काम गर्दा गर्दै कुनै नेपालीहरू मऱ्यो भने त्यसको लास ल्याउन शुद्ध पैसा लाग्छ भनेपछि यो कस्तो देशमा छौँ कि हामी? ल भन्नुहोस् त, हाम्रो देश नेपालमा यदि हामी बस्नको लागि त अब त या त मुखमा तालचा लाउनु पर्यो, होइन भने गएर पासपोर्ट सासपोर्ट बनाएर कुन देश हो टाप हानिहाल्नु पर्यो, होइन भने अन्तिम विकल्प भनेको त यो देशका नेताहरूले त जेलमा कोच्ने रहेछन् त, अरू त केही पनि देखिएन। भनेपछि अब युवा जनशक्ति, अब नेपाली नागरिकले चाहिँ यो देशमा बसेर हामी सुरक्षित छौँ, हामी चाहिँ यही देशमा केही गर्छौँ भन्ने कुरा त सपनामा मात्रै हो जस्तो लाग्छ मलाई त।
भनेको जसरी नाममा जोडिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर, त्यो आज साँच्चैमा छैन।
हेर्नुहोस्, यो एउटा जुन जस्तो तपाईँको हामीले 18-20 वर्षको यो अन्तरालमा हामीले देख्यौँ, 62-63को त्यो जनआन्दोलनपछि ल्याइएको यो लोकतान्त्रिक गणतन्त्र हो। यो चाहिँ तपाईँको शब्दमा मात्रै सीमित भयो कि यो व्यवहारमा भएन। हेर्नुहोस्, यदि जबसम्म कुनै पनि संविधान र कुनै पनि कानुन व्यवहारमा लागू हुँदैन तबसम्म ती पानामा लेखिएका ती संविधानका बुँदाहरूले नागरिकको हितमा, नागरिकको हकमा कुनै पनि काम गरेको हुँदैन। हेर्नुहोस्, स्पष्ट रूपमा यसरी बुझ्नु पऱ्यो कि यो देशमा लोकतान्त्रिक गणतन्त्र आयो, त्यो कसका लागि आयो त भन्दाखेरि ती ठुला बडा नेताहरूको लागि, प्रधानमन्त्रीहरूको लागि, मन्त्रीहरूको लागि, संसदका लागि आयो कि त्यो सर्वसाधारण जनताको लागि आएन। हेर्नुहोस्,
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ आज प्रचण्डकै बोली सुन्यो भने पूर्व प्रधानमन्त्रीको, आज गणतन्त्र चाहिँ काङ्ग्रेस एमाले हाइज्याक गरे, आज म जुन गणतन्त्रको लागि लडेर आएको थिएँ आज त्यो अवस्था मैमाथि वज्रपात आयो भन्ने किसिमको कुरा गरेँ नि, आफ्नो बच्चालाई जोगाउनको लागि म जुनसुकै हदसम्म जान सक्छु भन्ने किसिमको अभिव्यक्ति दिए। अब यसको अर्थ चाहिँ के हुन सक्छ?
हो यो यसको अर्थ के हो भन्दाखेरि जसरी प्रचण्डज्यूले 10 वर्ष जनयुद्ध लडेर उहाँले चाहिँ लोकतान्त्रिक गणतन्त्र ल्याउनमा एउटा राम्रो उहाँको चाहिँ ठुलो हात छ भने त्यो स्पष्ट पनि हो, सबै जनताले बुझेको कुरा पनि हो। लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा प्रचण्ड ज्यूको चाहिँ धेरै ठुलो हात छ। हेर्नुहोस् है, अब त्यसमा जनताको पनि छ, जस नेतृत्व उहाँले गरे भएर मैले त्यो हिसाबले भन्दैछु। त्यतिखेर तपाईँको 17-18 हजार युवाहरू तपाईँको शहीद पनि भएका थिए, उनीहरूको झन् धेरै ठुलो योगदान छ होइन। त्यो जनताले ल्याएकै शासन हो। सिधै कुरा, जनताको छोरो प्रधानमन्त्री बन्न पाउनुपर्छ, जनताको छोरो राष्ट्रपति बन्न पाउनुपर्छ भन्ने शासन त राम्रै हो नि, हेर्नुहोस् न। तर यो शासनलाई के भयो त भन्दाखेरि तपाईँको जनताको छोरो त भन्यो, कुन चाहिँ छोरो भन्ने भयो क्या?
भनेको शासन
तपाईँको त्यही तपाईँको राजनीतिक दलमा एउटा पार्टीको सभापति हुन्छ, त्यसले चाहिँ देशको हितमा कुनै पनि काम गरेका छैनन्, तर ऊ सभापतिको हुँदैमा, ऊ सभापतिको एउटा नाम ट्याग लिँदैमा ऊ चाहिँ प्रधानमन्त्री हुन पाउने हो क्या। तर पढे लेखेका युवाहरू, आज तपाईँका शिक्षित युवाहरू विदेश जानु परेको छ, तिनीहरूलाई यो देशमै तपाईँको उनीहरूलाई जो अलिकति देशको भूगोल माटो बुझेका युवाहरूलाई साँच्चीकै देश चलाउन दिने हो भने, जसले चाहिँ अर्थतन्त्रको विषयमा बुझेका छन्, देशको भूगोलको विषयमा बुझेका छन्, देशमा चाहिँ कसरी चाहिँ रोजगारी अगाडि बढाउन सकिन्छ भन्ने अध्ययन गरेका युवाहरूलाई चाहिँ हामीले देशको प्रधानमन्त्री बनाउन सक्ने हो भने साँच्चीकै काम गर्थ्यो होला कि। जो चाहिँ पढे लेखेका मान्छे छैनन् होइन, जो चाहिँ तपाईँको 10 क्लास पनि पास छैनन्, त्यस्ता मान्छेहरू प्रधानमन्त्री भयो भने त त्यही अवस्था आउँदो रहेछ। हेर्नुहोस् त, रुस्टममा एउटा चौथो तपाईँको तेस्रो ठुलो दलको तपाईँको सभापति पूर्व प्रधानमन्त्री बोल्ने कुराहरू पहिल्यै तय भएको हुन्छ नि त। त्यो भइसकेपछि उहाँले चाहिँ म स्वास्थ्य अवस्था कमजोर छ भनेर त्यही तपाईँको बालुवाटारमा सुतिराख्ने, अनि अन्त्यमा साँझ हो अटेरी नै हो, अनि साँझतिर यसो हेरे त टिकटक स्टारहरूसँग भेट गरेका छन्, टिकटक स्टारसँगको फोटो आइरह भनेपछि त्यो कहाँसम्मको तपाईँको लज्जास्पदको कुरा हो त।
त्यो भनेको प्रधानमन्त्रीज्यूको अटेरीपन हो। त्यसो भए
हाम्रो देशको प्रधानमन्त्रीको हैसियत त्यहाँ रुस्टममा गएर जवाब दिन सक्ने भएन कि त्यहाँ टिकटक स्टारसँग बसेर केही प्रगति गर्छु कि भन्न खोजेको कि के हो खासमा यो, होइन?
जस्तो तपाईँ यति बेला बालुवाटारबाटै उभिएर प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ, झ्याप्प तल भ्यान आएर समातेर लग्यो भने के गर्नुहुन्छ?
केही छैन, म जान्छु, हाँसी खुसी जान्छु, के छ र?
मैले के गरेको छु यो देशमा कुनै भ्रष्टाचार पनि गरेको छैन। यी नेताहरूले न मलाई कुनै पैसा दिएर ल बोल्न बोल भने पनि छैन। मैले कुनै पार्टीको अहिलेसम्म सदस्यता पनि लिएको छैन। म त एउटा स्वतन्त्र नागरिक हो, मसँग के छ ल भन्नुहोस् न। यही देशको माटोमा म खेलेर बसेर आएको मान्छे हो। अहिले यहाँनिर बालुवाटार 1 किलोमिटर पनि छैन, यहाँनिरबाट 200-300 मिटर छ होइन। ठिकै छ, आएर मलाई लान्छन् भने ल म त तयार छु, जान तयार छु। तर म यति चाहिँ भन्छु कि मलाई लगेर त्यहाँ 100 दिन राखे पनि यो देशको हितमा चाहिँ बोल्न छोड्दिनँ म, सिधै कुरा। किन भन्दाखेरि कसैको पनि भनौँ त एउटा कसैको पनि हित विपरीत मैले बोलेको छैन, यो राष्ट्रको हित विपरीत म गएको पनि छैन। म राष्ट्रहितमा म कुनै पनि नेताले भनोस् चाहे कुनै राजनीतिक दलले भनोस्, लोभ लालचमा मलाई लगे पनि म जान्न। हेर्नुहोस्, स्वतन्त्र छु। स्वतन्त्र नागरिकहरूले आफ्नो ज्यानको आहुति दिन पनि तयार हुन्छन्। हेर्नुहोस्, हामी जस्तो युवाहरू पटक पटक भनेका छौँ, हामी मर्न तयार छौँ, तर यो देश बन्नुपर्छ, देश जोगिनुपर्छ, यो देशले चाहिँ आर्थिक रूपमा अगाडि बढ्नुपर्छ।
तर तपाईँहरू जस्तो युवाहरू, साँच्चीकै नयाँ पुस्ताको युवाहरू राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ यति धेरै कठिनाइ र चुनौती थपिदियो कि पछिल्लो समय नेपालको राजनीतिले अब कोही पनि राजनीतिमा आउनुभन्दा अगाडि या राष्ट्रिय राजनीतिमा जान्छु भनेर सोच्नुभन्दा अगाडि 100 चोटि सोच्नुपर्ने अवस्था बनेको छ। कारण पनि भनिदिन्छु म यहाँलाई। जसरी कोही वैकल्पिक राजनीतिमा आउन चाहन्छ भने उसको खातामा 2-5 करोड हुनै पर्यो, धरौटी तिर्ने पैसा त राखेर आउनु पर्यो। जसरी रवि लामिछानेको जुन हविगत बनायो एउटा पाटो, यदि 2-5 करोड खातामा राखेर आयो भने सम्पत्ति शुद्धिकरणले फेरि हान्छ यो 2-5 करोड कहाँबाट ल्याइस् भनेर। अब राजनीतिमा आउने कसरी?
होइन, मैले त के भन्छु भन्दाखेरि जबसम्म जनता सक्षम हुँदैनन्, हेर्नुहोस्, जनताले यसरी बुझ्नु पऱ्यो कि जिरो लगानीमा चाहिँ उम्मेदवारलाई चुनावमा जिताउन सक्ने ल्याकत जनताले राख्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि त्यो भएको छ नि त, विकसित देशहरूमा त त्यही भएको छ नि। हाम्रो देशमा मात्रै हो कि एउटा वडा अध्यक्ष जित्नको लागि पनि 20, 25, 30 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था आएको छ कि। अनि त्यो वडा अध्यक्षले विकास गर्छ भनेर हामी कसरी बुझ्छौँ ल भन्नुहोस् त। त्यो वडा अध्यक्ष त आएर पहिला त उसले आफ्नो लगानीलाई असुल्ने हो नि, त्यसपछि पो उसले विकास गर्न खोज्छ त। त्यो लगानी असुल्दैमा उसको 5 वर्ष जान्छ, त्यसपछि विकास गर्छ त वडाको गर्दै गर्दैन। हेर्नुहोस्, मैले त्यही भएर के भन्न चाहन्छु भने वडा अध्यक्ष होस्, चाहे नगर प्रमुख होस्, चाहे संसद होस्, यिनीहरूबाट चाहिँ तपाईँहरूले कसैले पनि के जिरो कुनै पैसा नलिनुहोस्, कुनै मासु भात नजानुहोस्, त्यो नारामा पनि त्यो र्यालीमा पनि नगइदिनुहोस् के। तर सक्षम व्यक्ति के हो त, उसले विगतमा कस्ता कामहरू गरेको छ होइन, ऊ एउटा पुरानो दलको नेता भएर मात्रै भोट नदिनुहोस् कि, ऊ नयाँ व्यक्तित्व छ भने पनि ऊ प्रष्ट छ, उसले चाहिँ साँच्चीकै केही गर्न सक्ने जुनुन बोकेर आएको छ भने त्यस्ता व्यक्तिलाई भोट दिइदिनुहोस् कि। तपाईँको भोट नै महँगो शक्ति हो कि। हामीले 5 करोड 4 करोड यो भन्छ नि, यो चाहिँदैन, तर जनताले बुझ्न पऱ्यो कि। किन भन्दाखेरि हामी एक्लै एकजना चुनावमा म एक्लै उठ्यो भने ल भन्नुहोस्, मेरो क्षेत्रमा म उठेँ एक्लै, मलाई मेरो प्रचार गर्नुको लागि मलाई कोही दायाँ बायाँ चाहिँदैन कि, म एक्लै जान्छु, हातमा पर्चा समातेर मेरा ती विकासका खाकाहरू लगेर म एक्लै जान्छु। तर जनताले बुझिदिनु पऱ्यो कि, जनता नबुझेर आज यस्तो भएको छ। हेर्नुहोस्, यो देशमा जनताले ती पुराना दलका सडे गलेका अनुहारहरूलाई जुन चाहिँ पटक 5औँ पटक 10औँ पटक देशका मन्त्री सांसद भएका छन्, ती व्यक्तिहरूलाई मात्रै चुनावमा भोट दिने प्रवृत्ति भएर आज यो भएको छ। हेर्नुहोस्, हविगत भएको छ, देशको अवस्था यस्तो छ। हेर्नुहोस्, गरिब गरिब नै छ, धनी धनी नै छन् होइन, हुने खानेहरू ठाउँमा छन्, गरिबहरूको घर पनि छैन, अहिले घाँस बास लाउने कपास पनि छैन। सिधै कुरा यस्तो बुझ्नुहोस्।
जस्तो अर्को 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 एउटा पार्टबाट चाहिँ रवि लामिछानेकै कुरामा म यहाँलाई थोरै जोड्न चाहेँ। कुनै बेलामा रोस्ट्रमबाट मसँग प्रमाण छ भन्दै ती फाइल हल्लाउने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र महामन्त्री द्वय नै भनौँ, गगन कुमार थापा र विश्वप्रकाश शर्माहरू आज बोल्न सक्ने अवस्थामा छैनन्। कारण किन यो?
होइन, मैले हो यो पनि भन्न चाहन्छु म, उनीहरूसँग प्रमाण भएको भए त त्यो प्रमाण लिएर आउनुपर्ने हो नि त। ए कानुनले बोल्छ भनेका छन्, कानुनले त धरौटीमा छोडिरहेछ त। धरौटीमा छोडिरहेको व्यक्तिलाई तपाईँको संसद पद नै निलम्बन गर्नुपर्ने चाहिँ के कारण ल भन्नुहोस् त। विगतका दिनमा के अरू नेताहरूले चाहिँ भ्रष्टाचार गरेका थिएनन्, अरू नेताहरू चाहिँ अदालतसम्म पुगेका थिएनन्, तर उनीहरूका चाहिँ केही पनि नहुने, संसद पद जोगिने, रवि लामिछानेको मात्रै संसद पद चाहिँ निलम्बन गर्नुपर्ने के त? यो भने राजनीतिक प्रतिशोध भयो। हेर्नुहोस्, यो सिधै हो, यो प्रष्ट देखेको छ, तपाईँ हामीले प्रष्ट देखेका छौँ।
यो सरासर प्रतिशोध नै हो सर।
मैले त अहिलेसम्म सुनेको थिएन कि कुनै पनि ठुल्ठुला यहाँ काण्डहरू आयो नि, तपाईँको एनसेल काण्डहरू, घोटालाका काण्ड, भाइबडी घोटालाका काण्डहरू, तपाईँको 70 करोड सर्पपालनका काण्डहरू, कति छन् छन् काण्डहरू, कति छन् छन्, तर ती काण्डहरूमा कतै देख्नु भएको तपाईँले 50 लाख 1 करोड धरौटी भन्ने सुन्नु भएको छ? मै फर्स्ट टाइम सुने। अब यत्रो हामी ल ठिक छ, हामी जस्ता नागरिकहरूलाई त्यसरी लाखौँ करोडौँ गरिदियो भने त अब कहाँबाट तिर्ने त? बरु जेलमै जाने रहेछ, जिन्दगीभर त्यो तिर्दैमा गयो भने त मान्छे त सकियो।
त्यस्तो अवस्था छ भनेपछि। तर रवि लामिछानेको चितवनको कुरा देख्नुभयो तपाईँले, अस्ति हिजो भर्खरकै कुरा हो। चितवनमा तपाईँको छुट्दै गर्दाखेरि त्यहाँको जनता, त्यहाँको एउटा बुढो हजुरबाहरूले चाहिँ हातमा रातो लाल पूर्जा लिएर आएको थियो कि त्यो कति एउटा पीडादायक त्यो दृश्य थियो कि उनीहरू त त्यो पार्टीको सदस्य पनि होइन, पार्टीका कार्यकर्ता पनि होइनन्, तर पनि हातमा त्यो लाल पूर्जा लिएर के आशा थियो कि त्यहाँ चाहिँ एउटा आशा बोकेर आएको थियो कि उनीहरू, हो साँच्चीकै यो व्यक्तिलाई हामीले जोगाउनुपर्छ, यो व्यक्ति जोगाएर यो व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने साँच्चीकै देशमा केही न केही हुनसक्छ।
भनेको रवि लामी
अब यी पुराना दलका पुराना नेताहरूलाई पटक पटक पाँचौँ पटक छैयौँ पटक हामीले प्रधानमन्त्री बनायो तर विकास केही पनि हुन सकेन भनेर चाहिँ आएका हुन् कि ती जनताहरू। यसरी बुझ्नुपर्छ क्या।
हातमा नेपाली जनताहरू बुवा आमाहरू लाल पूर्जा लिएर आउने अवस्था बन्यो।
लाल पूर्जा लिएर आएका थिए क्या, बन्यो नि, हेर्नुहोस् न कसरी बन्यो त, यो राज्यले बनाइदियो। हेर्नुहोस्,
आजसम्म कसैको लागि लाल पूर्जा लिएर यसरी आएको देख्नु भएको थियो?
छैन मैले फर्स्ट टाइम देखेको हेर्नुहोस्। यसरी किन आयो त भन्दाखेरि किनकि आशा भएर आएको हो नि, उनीहरूले नबुझेर नआएको त होइन नि त। अहिले त हातमा मोबाइल नहुने को छ र ल भन्नु न, यो देशमा के भइरहेको छ भन्ने कुराहरू त प्रष्ट हामीले मोबाइलबाटै थाहा पाउँछौँ भनेपछि
स्वतन्त्रतापूर्वक विश्लेषण गर्नु पर्दाखेरि चाहिँ यदि रवि लामिछाने पाँचवटै मुद्दाबाट क्लिन चिट पाएर आउने अवस्था बन्यो भने यी नेताहरूको अभिगत के हुन सक्छ
यी नेताहरूले त अब काँधमा झोला बोकेर त्यसपछि डाँडा काटाए हुन्छ, सिधै कुरा। यस्तो अवस्था आउँछ कि क्लिन चिट पाउने बित्तिकै रवि नै अबको 84 को प्रधानमन्त्री हो भनेर प्रष्ट बुझ्दा हुन्छ होइन।
बुझ्दा हुन्छ।
अब होइन राज्य सत्ताले यो उनलाई दोहन गरेर उनलाई सकाउनै खोजेको हो भने त त्यो छुट्टै कुरा होइन। किन भन्दाखेरि अन्य नेताहरूको छानबिनै नहुने, एउटा रवि लामिछानेको मात्रै छानबिन किन हुनुपर्ने? मैले त भनिरहेको छु त, त्यहाँ चाहिँ केपी ओलीको पनि होस्, शेरबहादुर देउवाको पनि होस्, यता प्रचण्डज्यूको पनि होस्, सबै पुराना नेताहरू, गगन थापाको, विश्वप्रकाशहरूको सबैको होस् के, जति छन् नि तपाईँको माधव कुमार नेपालहरू, तपाईँको बाबुराम भट्टराईहरू, यी सबैका सम्पत्ति छानबिन गरेर साँच्चीकै हो हेर्ने हो भने त कति छ यिनीहरूसँग त झन् कति छ के। तर रवि लामिछानेको चाहिँ ऊ बाउको पालादेखिको सम्पत्ति पनि छानबिन हुनुपर्ने के, त्यो कस्तो हो त यो देशमा? अलिअलि त हुने खाने मान्छेहरूको त ल ठिक छ होला त, सम्पत्ति जोडिरहेको यी काठमाडौँमा यहाँनिर घर भएका मान्छेहरूको सम्पत्ति यसो गर्ने हो भने त 5-10 करोड त त्यसै निस्किन्छ नि, निस्किँदैन ल भन्नु न। अब उनीहरूले नि कहाँबाट चोरेर ल्याएको त भन्न पाइएन, किनभने उनीहरूको पुर्खा यहीँ बसिरहेछ, यहीँबाट बनाएको छ भने त उनीहरूको सम्पत्ति समयअनुसार चेन्ज हुँदै गयो, त्यो महँगो भयो। आज हामी सुदूरपश्चिमबाट आएको मान्छे हो होइन, सिधै कुरा सुदूरपश्चिममा जाने हो, हाम्रो सम्पत्ति हेर्ने हो भने हाम्रो कति होला र भन्नु न, धेरै त पुग्दैन, हाम्रो त करोड पनि नपुग्ला एउटा हिसाबले हेर्ने हो भने कतिपयको त त्यस्तो अवस्था छ। भनेपछि यो सम्पत्ति शुद्धिकरणको नाममा रविलाई चाहिँ सिद्ध्याउन खोज्नु यो राज्य सत्ताको जुन एउटा धरपकडको यो विषय छ, यसमा चाहिँ अब जनताले चाहिँ बुझ्नुपर्छ भन्न चाहन्छु म। यसरी नै हो भने यसरी चुप लागेर हामी मुखमा पट्टी लगाएर बस्ने अवस्था आयो भने त यो देश यिनीहरूले कता लगेर गाभिदिन्छन्, अनि कुनै अवस्था कुनै ठाउँमा चाहिँ ए हाम्रो देश एका देश नेपाल थियो भन्ने हामीले त्यो इतिहास मात्रै पढ्नुपर्ने अवस्था होला जस्तो लाग्छ मलाई त।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद सर।